नमस्कार साथीहरू, सबैको मनमा इच्छा थियो साथीहरू, तर थम्बनेल्समा पनि हेरिसक्नुभयो होला साथीहरू, शिवम सिमेन्ट चाहिँ अहिले किन घटिरहेको छ, के कारणले घटिरहेछ भन्ने इच्छा चाहिँ सबलाई जागेको होला। त्यत्रो 1500 1600 जाने कम्पनी चाहिँ आज चाहिँ 1000 1500 1100सम्म चाहिँ फ्यालमफ्याल पाइरहेछ, के कारणले चाहिँ रहेछ भनेर चाहिँ सबैको मनमा चाहिँ त्यो चासो हुनसक्छ। यदि कसैले चाहिँ थाहा पाइसक्नुभयो ठिकै छ साथीहरू। जुन मैले चाहिँ यो अपडेट चाहिँ अलिकति ढिलो चाहिँ ल्याउन गएँ साथीहरू, म यसो सन्चो नभएको कारणले गर्दा साथीहरू मेरो सब्सक्राइबरहरूलाई चाहिँ माफी माग्न चाहन्छु साथीहरू। यदि मेरा सब्सक्राइबरहरू चाहिँ तपाईँले चाहिँ एकदम कम, म छिटो न्युज थाहा पाउनु र छिटो निस्किनु, यदि मैले अलरेडी तपाईँहरूले किनिराख्नु भएको अलरेडी मैले भनेको भए तपाईँ धेरै घाटाबाट बच्नु सक्थ्यो। एकदम त्यो चाहिँ मलाई एकदम दुःख लागिरहेछ र कतिखेर किन्ने भनेर चाहिँ म भन्नेवाला पनि छु साथीहरू। ठिकै छ, यदि तपाईँको घाटा भयो र तपाईँले किन्ने मौका पनि म भनिदिनेवाला छु यदि चाहिँ साथीहरू। र सो तपाईँले चाहिँ लाइभमा बस्नुपर्ने हुन्छ, जब म 11 बजेदेखि चाहिँ 3 बजे लाइभमा बसिरहेको हुन्छु साथीहरू, त्यतिखेर चाहिँ कन्ट्याक्ट गर्ने र के किन्ने नकिन्ने भनेर चाहिँ म त्यतिखेर एडभाइस दिनेवाला छु साथीहरू। के कारणले चाहिँ घटेको रहेछ भनेपछि शिवम सिमेन्ट चाहिँ साथीहरू जुन चाहिँ यसको लकिङ त्यहाँ जुन त्यहाँ अब त्यहाँका बासिन्दाहरू, मकवानपुरका बासिन्दा जुन शिवम सिमेन्टका बासिन्दाहरूकोमा चाहिँ साथीहरू त्यहाँका मान्छेसँग चाहिँ सेयर हुन्छ साथीहरू, जुन हुन्छ नि राइट सेयर भन्ने हुन्छ त्यहाँका बासिन्दाहरूको लोकल सेयरहरू तपाईँहरूलाई थाहा छ होला। कहिलेकाहीँ चाहिँ लोकल सेयर चाहिँ हामीले किन पाउँदैनौँ भनेको त्यो सुन्नुभएको छ होला। त्यो त्यस्तै त्यहाँका लोकल बासिकाहरूको लागि, स्थानीयवासीहरूको लागि चाहिँ सेयर लकिङ अवधिमा चाहिँ सकिएछ साथी। हिजो आजदेखि चाहिँ त्यो लकिङ अवधि भन्दो रहेछ, जुन चाहिँ 3 वर्ष चाहिँ लकिङ पिरियड भन्दो रहेछ है साथीहरू, 3 वर्ष चाहिँ लकिङ पिरियडमा हुँदो रहेछ। सो आजदेखि चाहिँ खुल्ला गरेको रहेछ साथीहरू। सेकेन्ड त्यहाँ तिनीहरूकोमा भएको जुन लोकलसँग भएको सेयर चाहिँ आज चाहिँ दोस्रो बजारमा चाहिँ एन्ट्री भएको रहेछ साथीहरू। सो त्यही भएर एकदमै गिरेको गिरे गर्न सक्नुहुन्छ। म चार्टमा पनि देखाइसक्छु साथीहरू, तपाईँलाई यहाँ हेर्न सक्नुहुन्छ। अहिले मैले इन्डिकेटर चाहिँ केही युज गरिनँ, किनकि सिम्पल तपाईँलाई यो मात्रै इन्फर्म दिन खोजेको साथीहरू, किन चाहिँ घटिरहेछ भनेर। अघि मैले लाइभमा पनि अलिकति मैले चाहिँ एकदम अनुसन्धान गरेँ र कतिले बुझ्नु भएन होला मैले भनेको। सो त्यहाँका व्यक्तिहरू जुन त्यहाँका लोकल बासिन्दाहरूकोमा चाहिँ लकिङ 3 वर्षको चाहिँ एउटा जुन लकिङ पिरियड हुँदो रहेछ, टाइम हुँदो रहेछ, त्यो चाहिँ आजदेखि त्यो त्यहाँ भएको सेयर चाहिँ 3 वर्षसम्म चाहिँ एकदम लक कोही किनबेच गर्न पाइँदैन हो। त्यो चाहिँ आजदेखि चाहिँ दोस्रो बजारमा चाहिँ ओपन भएको कारणले गर्दा चाहिँ घट्न गएको हो। यदि तपाईँले यस्तो न्युज अलरेडी थाहा पाउनु भएको भए चाहिँ तपाईँसँग थियो भने चाहिँ एकदमै तपाईँ बच्न सक्नुहुन्छ। ल ठिकै छ, हामीले जसरी अब यो घट्यो त्यसरी नै हाई जाने चान्स पनि छ। सो हामी त्यसको प्रतीक्षा गरौँ र कतिखेर जान्छ इन्डिकेटर्सहरू हेरेर टेक्निकल एनालाइसिस भएको कारणले म अवश्य भन्नेवाला छु साथीहरू। सो तपाईँको लागि चाहिँ एकदमै शुभ रहोस् र एकदमै घाटा भएको छ भने पनि धेरै धारण चाहिँ गर्नुहोला साथीहरू भन्दै मैले चाहिँ आज चाहिँ यो यहीँ स्थगित। यदि नयाँ हुनुहुन्छ भने लाइक सब्सक्राइब गरिहाल्न र चिल्मी हाइड्रो पावरको चाहिँ साथीहरू बोनस सेयर चाहिँ खुल्ने त्यसको मिति तोकिसकेको छ साथीहरू। सो यदि यसको भिडियोमा पनि अरू म जानकारी दिनेछु साथीहरू। सो त्यतिखेर चाहिँ लागि चाहिँ मलाई चाहिँ बिदा दिनुहोला।
Oh, let me.